नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बडा दशैं आजबाट सुरु भएको छ। असोज शुक्ल प्रतिपदाका दिन घर घरमा शक्तिकी अधिष्ठात्री देवी मानिने दुर्गाको आह्वान गरी घटस्थापना गरेसँगै नेपालीको सबैभन्दा लामो र महत्त्वपूर्ण पर्व दशैं सुरु भएको हो। आज विधिपूर्वक राखिएको जमरा विजया दशमीको दिन प्रसादका रूपमा ग्रहण गरिन्छ। काठमाडौँको बसन्तपुरमा रहेको नासल चोक स्थित दशैं घरमा शुभ साइटमा जमरा राखिएको छ। विधिपूर्वक पूजा गरी बागमती नदीबाट ल्याइएको बालुवामा जमरा राखिएको हो। घटस्थापनाका दिन जमरा राख्ने परम्परा अनुसार जौ, गहुँ, धान, मकै लगायतका अन्न छरेर जमरा राखिएको हो। दशैंलाई लक्षित गरी मरेको खसी बोका राजधानी भित्र्याउँदै गरेको अवस्थामा नियन्त्रण गरी नष्ट गरिएको छ। मङ्गलबार राति र बुधबार बिहानै केन्द्रीय पशु क्वारेन्टाइन कार्यालयले काठमाडौँ बाहिरबाट दशैंका लागि ल्याइरहेका खसी बोका मरेको फेला पारेका हुन्। अनुगमनका क्रममा 5वटा खसी बोका र एउटा च्याङ्रा मरेको भेटाइएको थियो। सुदूरपश्चिम प्रदेशको धनगढीसँग जोडिएको नेपाल भारत सीमा नाका गौरीफन्टामा मजदुरी गरी घर फर्कने नेपाली लुटिने क्रम बढेपछि मुख्यमन्त्री त्रिलोचन भट्टले अनुगमन गरेका छन्। भारतीय कस्टम कर्मचारी र धनगढीका रिक्सा चालकबाट समेत नेपालीहरू लुटिन थालेपछि मुख्यमन्त्री भट्ट बिहानै गौरीफन्टा नाकामा पुगेका थिए। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गलत काम गर्ने जो कोही प्रहरी अधिकृतलाई बर्खास्त गर्ने चेतावनी दिएका छन्। बुधबार ललितपुर स्थित सात दोबाटोमा निर्मित ट्राफिक प्रहरी परिसरको भवन उद्घाटन गर्दै प्रहरी महानिरीक्षक खनालले समाज र सङ्गठनभित्र गलत काम गर्ने प्रहरी अधिकृतका कारण सङ्गठन कमजोर भएको बताए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सरकारलाई समितिको निर्देशन कार्यान्वयनमा गम्भीर बन्न निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति कल्याणी खड्काले सुशासन र जनताको हितमा समितिले दिएको निर्देशन पालनामा सरकारले आनाकानी गर्न नहुने बताइन्। सभापति खड्काले राष्ट्रिय गौरवको आयोजना निर्माणको कार्य सन्तोषजनक ढङ्गले अघि बढ्न नसकेको समेत टिप्पणी गरिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबार बस्ने भनिएको केन्द्रीय सचिवालयको बैठक स्थगित भएको छ। यसअघि गएको सोमबार बसेको सचिवालय बैठकले थप छलफल गर्नका लागि बुधबार फेरि बैठक बस्ने निर्णय गरेको थियो। तर शीर्ष नेताको कार्यव्यस्तताको कारण देखाउँदै बैठक असोज 27 गतेसम्मका लागि स्थगित गरिएको छ। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले बर्दियाबाट पराजित नेकपाका नेता वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7बाट चुनाव लडाउनु चरम राजनैतिक अनिष्टको सङ्केत भएको टिप्पणी गरेका छन्। भट्टराईले ट्विट गर्दै पराजित उम्मेद्वारलाई फेरि जिताउन गरिएको प्रयासलाई लोकतन्त्रको भ्रष्टीकरणको संज्ञा समेत दिएका छन्। विश्व मानसिक स्वास्थ्य दिवस आज नेपालसहित विश्वभर मनाइएको छ। हरेक वर्ष अक्टोबर 10 का दिन मानसिक स्वास्थ्यबारे जनचेतना फैलाउने उद्देश्यसहित दिवस मनाउने गरिएको छ। मानसिक स्वास्थ्यलाई राम्रो बनाउनका लागि यस क्षेत्रमा कार्यरत सबै पक्षबीच सहकार्यको खाँचो रहेको र यसका लागि दिवसले पहल गर्ने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। मलेरिया रोकथामका लागि छर्किनुपर्ने औषधि 3 महिनादेखि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा अल्पत्र रहेको पाइएको छ। सेभ the चिल्ड्रेनको सहयोगमा बाजुराको बुढीनन्दा नगरपालिकाको कोल्टी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा साउनमा पठाइएको औषधि यत्तिकै थन्किएको हो। साउनमै छर्किनुपर्ने औषधि बजेट अभावमा अस्पतालमा थन्किएको बताइएको छ। बुटोलमा जारी तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला धरहरा मुख्य आकर्षण बन्दै गएको छ। चलिरहेको मेलामा धरहरा चढ्ने व्यक्तिहरूको सङ्ख्या दैनिक रूपमा बढिरहेको छ। मेलामा आएका मध्ये दैनिक 700 भन्दा बढी व्यक्तिले धरहराको अवलोकन गरिरहेका छन्। दशैं नजिकिएसँगै काठमाडौँमा खसी बोका र च्याङ्राको व्यापार बढेको छ। स्वदेशी उत्पादन मात्र होइन, दशैंको अत्यधिक माग पूरा गर्न भारत र चीनबाट ल्याइएका खसी बोका र भेडा च्याङ्रा बेच्न व्यापारीलाई भ्याइ नभ्याइ भएको छ। पछिल्लो समय पाल्पामा छुर्पी उत्पादन बढ्दै गएको छ। छुर्पी बेचेर मनकी आम्दानी उठ्न थालेपछि यहाँका किसान व्यावसायिक रूपमा डेरी सञ्चालन गरी छुर्पी उत्पादनमा आकर्षित भएका हुन्। अफ्रिकी राष्ट्र केन्यामा एउटा बस दुर्घटना हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। राजधानी नैरोबीबाट किसुमु जाँदै गरेको बस दुर्घटनामा परेको हो। अधिकारीका अनुसार 52 जना यात्रु बोकेर हिँडेको सो बस ओह्रालोमा चालकको नियन्त्रण बाहिर गई दुर्घटना भएको थियो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।